अभि?
रुबी, बस न।
Thank you.
के लिन्छौ, तातो चिसो?
होइन, केही पनि लिन्न म, अघि नै भर्खरै खाजा खाएर आएको।
अघि फोनमा मलाई सरप्राइज दिन्छु भन्थ्यौ त, के हो त त्यस्तो सरप्राइज? मलाई त हेर्न हतार भइसक्यो रुबी।
हतार नगर न, म बिस्तारै दिन्छु नि सरप्राइज।
रुबी, तिमीले के कुरा गर्दैछौ? म त कुरै बुझिरहेको छुइनँ। प्लिज यसरी घुमाएर कुरा नगर न, स्ट्रेटली भन त के हो कुरा?
बुझेनौ? पख, तिमीलाई एउटा चिज देखाउँछु अनि तिमीले मजाले बुझ्छौ।
तपाईसँग बिहे भएपछि तपाईँको नामको सारा सम्पत्ति मेरो नाममा बनाउनको लागि मैले त्यो सबै गरेकी हो अभि। अभि, मैले तपाईँलाई साँचो माया गरेकी होइन, पैसाको लागि मायाको नाटक गरेकी हो।
ओइ, मुख खोल्दे यसको। मैले तँलाई जे जे भन्छु त्यही त्यही मानिस् भने तँलाई म छोडिदिन्छु।
मैले के गर्नु पर्यो भन्नु, म गर्न तयार छु।
म भिडियो बनाउँछु, त्यसमा तैँले भन्नु पर्यो कि अभिलाई मैले पैसाको लागि माया गरेकी हुँ भनेर।
भन्दिनँ म, यस्तो झुट बोल्दिनँ म। तपाईँहरूले मलाई जे गर्नुहुन्छ गर्नुहोस्।
भन्दिनस्? यदि तैँले भन्दिनस् भने तेरो अभिको ज्यान खतरामा हुन सक्छ, बुझिस्?
बिचरीलाई यसरी दुःख दिएर भक्न तँलाई म अभिलाई कुरा लगाएर पर्दाफास गरिदिन्छु, अनि थाहा पाउँछेस्।
भनिस् भने तेरो पागल प्रेमी अभिलाई छोडिदिन्छु।
नै, मेरो अभिलाई केही पनि नगर्नुहोस्, जे जे गर्नुहुन्छ मलाई नै गर्नुहोस्।
त्यसो भए मैले जे जे भन्छु त्यही त्यही बोल, नत्र कुरा उही हो।
हुन्छ, म भन्न तयार छु। यदि मैले त्यति भनेर मेरो अभिलाई केही पनि गर्नुहुन्न भने म भन्छु।
बल्ल आइस होइन आफ्नो औकातमा। आखिरमा औकातमा त आउनु नै थियो तँलाई। ओइ, यसको सबै डोरी सोरी खोल्दे त।
हस्।
खुब आई अभिलाई माया गर्नलाई। छिटो छिटो खोल्न, के गरिरह्यो?
हात पनि खोलिदिने हो?
सबै खोल्दे, भिडियोमा देखिँदैन। यहाँ पनि छ, यो पनि खोल्दे। मोबाइल निकालेर यसको भिडियो बना, के के भन्छ के के गर्छ सबै भिडियो बनायो। अनि सुन, अलि हाँसेर बोल। बोल न छिटो त्यहाँ, बोल भनेको सुन्दिनस्? अझै टेरेको हो? छिटो बोल, तँलाई अभिको माया छ कि छैन?
अभि,
एकछिन पख, अलिक हाँसेर अलि हँसिलो अनुहार बनाएर बोल।
अभि,
अलि हँसिलो अनुहार बना न, के ठुस्स परे कि अभिले हेर्नु परेन?
अभि, मैले तपाईँलाई साँचो माया गरेँ कि होइन? पैसाको लागि मायाको नाटक गरेँ कि हो? तपाईँसँग बिहे भएपछि तपाईँको नामको सारा सम्पत्ति मेरो नाममा बनाउनको लागि मैले तपाईँसँग मायाको नाटक गरेकी हो अभि।
अझै पनि मैले केही भनिराख्नु पर्छ र अभि?
तिमी पैसाको लागि यतिसम्म गिर्छौ भन्ने मैले सोचेको पनि थिइनँ। ठिक छ, तिमीलाई पैसै चाहिएको रहेछ होइन त?
अभि, अहिले म घर जान्छु, घरमा मम्मीले बाटो हेरिरहनु भएको होला।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
ओजस्वी, कहाँ छौ तिमी? तिमीसँग अर्जेन्ट भेट्नुपर्नेछ।
म घरमा छु अभि।
तिमी मलाई तुरुन्त भेट। हामी पहिला भेट्ने रेस्टुरेन्टमा छौँ। म तिमीलाई कुरेर बस्छु, प्लिज आऊ है।
हुन्छ हुन्छ, म आइहालेँ। किन अभिले मलाई अपरझट भेट्न खोज्नुभयो? कतै उहाँलाई खतरा त छैन? होइन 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 होइन, जेसुकै होस् उहाँले नै मलाई भेट्न बोलाएपछि अरूले जेसुकै भनोस्, आज त म अभिसँग जसरी पनि भेट्छु।
आज पनि बोलाएको हेर्नुहोस् मान्छेले। कहाँ गएछ नानी फेरि आज? फोन गर्नु पर्यो। नानी त कहाँ छेस्?
म बाहिर छु दाइ।
म अफिसबाट आइसकेँ, खाजा बनाएकी होली भनेको त खाजा पनि बनाएको रहेनछ। छिटो घर आइज, मान्छेको भोकले पेटमा मुसा कुदिसक्यो।
दाइ म घर आउनु ढिलो हुन्छ, खाजा बनाएर खानु न है।
घर आउनु ढिला हुन्छ के भन्छ फेरि केटी? होइन, त्यस्तो के काम गर्नु थालिस् फेरि?
केही काम होइन कि दाइ, आज साथीको बर्थडे छ त्यही भएर ढिलो हुन्छ भनेको।
ए ल ल, अलि छिटो आइदिनु घर चाहिँ, त्यति धेरै रात नपार्नु।
ल ल दाइ, म सकेसम्म छिट्टै घर आउँछु। ल ल दाइ।
अब खाजा आफूले बनाएर खान पर्ने भयो। घरमा भएको एउटा बहिनी पनि काम छैन।
म यहाँ आएर काम गरेको दाइले थाहा पाउनुभयो भने मार्नुहुन्छ मलाई।
अभि,
ओजस्वी, तिमीले मसँग पैसाको लागि किन यति ठुलो मायाको नाटक गर्यौ?
पैसाको लागि मायाको नाटक?
हो हो, पैसाको लागि मायाको नाटक।
अभि, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु एकदम ठिक भन्दैछु। तिमीलाई पैसा नै चाहिएको होइन त? ल भन, कति चाहियो पैसा तिमीलाई? कति चाहियो पैसा? ल, तिम्रो औकात मलाई पहिलादेखि नै थाहा थियो। जस्तै तिमीलाई यो मुटुमा सजाएर राखेको थियो, आज पैसाको लागि तिमीले उसैलाई धोका दिन खोज्यौ होइन? यदि तिमीलाई पैसा नै चाहिएको थियो भने तिमीले मलाई सिधा आएर भन्न सक्थ्यौ। ओजस्वी, मसँग जे छ त्यो सबै तिम्रै होइन र? तिमीलाई पैसा नै चाहिएको थियो होइन? त्यो सबै पैसा लान सक्छौ तिमीले। लैजाऊ, गेट लस्ट। मलाई तिम्रो अनुहार हेर्नु छैन, तिमी यहाँबाट जान सक्छौ।
मेरो कुरा त सुन अभि।
जाऊ भनेको सुन्दैनौ? जाऊ।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे।
मबाट तिमी के चाहन्छौ?
अभिलाई चाहन्छु।
यो सब किन गर्दैछौ र के का लागि गर्दैछौ?
तैँले गर्दा अभि मबाट टाढा भयो। जबदेखि त अभिको लाइफमा आइस तबदेखि अभि खालि त त त मात्र भनेर हिँड्यो। अभिले त तँलाई जहिले नि माया गर्छ, तर मैले नि तँलाई अभिबाट टाढा बनाउन खोजेको हो।
अस्ति देखिस् होला नि स्कुटरमा कसरी अँगालो हालेर हिँडेको थिएँ म। तँलाई देखेर कति जेलस भयो होला होइन? यो सब खेल खेल्ने मै हुँ। अब तैँले अभिलाई पाउने आश छोड्दे, अभि सिर्फ मेरो मात्रै हो। तँप्रति अभिलाई घृणा दिलाउन र अभिप्रति तँलाई घृणा गराउन मैले यहाँसम्मको खेल खेल्नु पर्यो। थाहा पाइस् होला नि यो रुबीले के केसम्म गर्न सक्छ भनेर। तँलाई अभिले माया गर्दा गर्दै पनि
तपाईँले अहिले जो केटीलाई माया गरिराख्नु भएको छ, जो केटीलाई बिहे गर्दै हुनुहुन्छ, उसैसँग खुसी हुनुहोस् अभि। आजबाट तपाईँको बाटो अलग, मेरो बाटो अलग।
तैँले अभिलाई त्यति भनेर राम्रो गरिस्, म पनि त्यही चाहन्थे। तर तैँले त्यति गर्दा पनि अभिको दिमाग र मनबाट त कहिले गइनस्।
फिका फिका झै लाग्छ बसन्तको रङ्ग पनि, फिका फिका झै लाग्छ बसन्तको रङ्ग पनि, मतलब छैन नजरहरूको।
अभि, मैले तपाईँलाई साँचो माया गरेँ कि होइन, पैसाको लागि मायाको नाटक गरेँ कि हो?
यहाँ छ दाइ। दाइ पानी लिनुहोस्।
तेरा
हस्।
फेरि कहाँबाट आयो?
बहिनी, नानी, त्यो बाहिर हेरेर त को आउनुभयो?
कसलाई खोज्नु भयो होला?
अभि दाई घरमा हुनुहुन्छ?
हुनुहुन्छ,
उहाँलाई नै भेट्न आएको थिएँ म।
आउनु न।
अभि दाई, कस्तो छ अहिले तपाईँलाई?
अहिले अलिक ठिकै छ भाइ। अनि आज कताबाट यता आयो त भाइ?
आज अफिस पनि छुट्टी थियो अनि हजुरलाई कस्तो छ भनेर भेट्न आएको दाई।
अनि भाइ घरतिर सबैलाई सन्चै छ नि?
सन्चै छ दाई, घरतिर सबैलाई सन्चै छ। दाईको एक्सिडेन्ट भएपछि अफिस पनि जानु भएको छैन होला, सबै काम त्यत्तिकै रोकेको होला।
अँ, एक्सिडेन्ट भएदेखि अफिस जानै पाएको छुइनँ। पहिलाभन्दा अलिक सुधार हुँदैछ।
ए ल ल दाई, आराम गर्नुहोस्। अनि देव दाई चाहिँ हुनुहुन्न कि क्या हो?
दाइ घरमै हुनुहुन्छ।
धेरै टेन्सन नगर्नुहोस् है दाई, आफ्नो ख्याल पनि राख्नुहोस्। त्यस्तो केही गाह्रो पऱ्यो भने भन्नुहोस् है दाई, आफ्नै भाइ सम्झेर म आउँछु।
मलाई केही पऱ्यो भने त म भनिहाल्छु नि भाइ।
हस् दाइ। दाइ म पानी पिउन सक्छु?
स्योर, सकिहाल्नुहुन्छ नि।
अलिक प्यास लागे जस्तो।
यो मेरो लागि ल्याइदिएको पानी हो, तर मैले जुठो हालेको छुइनँ, पिउँदा हुन्छ।
हस्
दाइ, त्यो पानी अभि दाइलाई ल्याइदिएको, म हजुरलाई अर्को पानी ल्याइदिन्छु नि।
बहिनी, के भयो तिमीलाई? जब पानी पिउन खोज्दा पनि यस्तो भन्ने हो? पिउनुहोस् तपाईँ, ल अर्को लिएर जाऊ, पिउनु न।
ठिकै छ नि त दाइ, मलाई बहिनीले अर्को पानी ल्याइदिन्छु भनेको छ, म अर्को पानी पिउँला नि त, हजुर नै पिस्यो नि त।
दाइ लिनुहोस् पानी।
हस् धन्यवाद दाइ। अहिले म जान्छु, हजुरलाई कस्तो छ भनेर यसो हेर्न मात्रै आएको थिएँ, अहिलेलाई चाहिँ म जान्छु है दाइ।
हुन्छ हुन्छ, हस् बहिनी,
हस् त दाइ, ल
आउँदै गर्नु ल।
हस् दाइ, हस्।
तिमीलाई पैसा नै चाहिएको होइन त? ल भन, कति चाहियो पैसा तिमीलाई? कति चाहियो पैसा? ल, तिमीलाई पैसा नै चाहिएको थियो होइन त? यो सबै पैसा लान सक्छौ तिमीले, लैजाऊ। Get lost. मलाई तिम्रो अनुहार हेर्नु छैन, तिमी यहाँबाट जान सक्छौ।
मेरो कुरा त सुन अभि।
जाऊ भनेको सुन्दैनौ? जाऊ।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ।
ओजस्वी, के भयो तँलाई भन्न? किन यसरी रोएकी? भन्यो भने मन हल्का हुन्छ।
पूजा, यो संसारमा त र मेरो आमा बाहेक को नै छ र? तँलाई नभनेर कसलाई भन्नु? अभिले।
तिमीलाई पैसा नै चाहिएको होइन त? ल भन, कति चाहियो पैसा तिमीलाई? कति चाहियो पैसा? ल।
त्यो अभिले हुँदा हुँदा यहाँसम्म गर्यो।
हो पूजा, जसलाई मैले आफूलाई भन्दा बढी माया गरेकी थिएँ, सबै सपना उसैसँग सजाएकी थिएँ। आज त्यो सपना सबै चकनाचुर भयो पूजा, सबै चकनाचुर भयो। पूजा, अभिको बारेमा आमालाई केही पनि नभने, आमाले पिर गर्नुहुन्छ।
तैँले मलाई यति धेरै विश्वास गरेर भनेको कुरा पनि म भन्छु त। अभिले तँलाई ठिक्क पारेछ, ठिक्क पर्यो। मैले चाहेको पनि यही हो। हिँड्जाऊ, कता उता हिँडेकी, घर यता हो त।
मैले सबै देखेको छु दाइ, अझै पनि मलाई झुट बोल्ने प्रयास नगर्नुहोस्। अभि दाइलाई बिहोस हुने औषधि खुवाएर लाल पूर्जामा दुई औँठाको छाप हान्न लगेको मैले यही आँखाले देखेको छु। अझै तपाईँ झुटो बोल्नुहुन्छ?
कति बोलेको कि कति अरूले सुन्छ, बिस्तारै बोल न। भन, तँलाई कति पैसा चाहिन्छ, तँलाई के गर्नु पर्यो मैले?
दाइ पनि पैसा दिने कुरो त अघि नै गर्नुपर्छ नि, म यत्रो बेर भाषणै दिने थिएन नि। पैसा दिने कुरा त अगाडि नै गर्नुपर्छ के?
मसँग तँलाई दिनलाई अहिले क्यास पैसा छैन, तेरो एकाउन्ट नम्बर मलाई पठाइदे, तँलाई म भरे 20,000 हालिदिउँला।
20,000ले त हुँदैन, फेरि अभि दाइ जिन्दाबाद।
ए चुप न चुप, ल ठिकै छ, तँलाई म भरे 30,000 हालिदिउँला। फेरि यो कुरा तँलाई बाहेक अरू कसैलाई चुक्क थाहा भयो भने, कतैबाट यो कुरा सुक्क मात्र पायो भने तेरो यो ज्यानले दुःख पाउला।
जाबो यति गर्दाखेरि पैसा पाउँछ भने अभि दाइलाई म भन्दै भन्दिनँ।
आउनुहोस्।
भित्रै जाऊँ न है। अनि आउँदाखेरि बाटोमा त्यस्तो के अप्ठ्यारो त भएन नि हजुरलाई?
त्यस्तो अप्ठ्यारो केही भएन बाबु, तिमीले पठाएको लोकेसन ट्र्याक गरेर सजिलै घर आइपुगिहालेँ नि।
हस् ठिक, जाऊँ त्यसो भए।
कस्तो टाउको दुखेको मलाई आज, रिङ्गटा पनि लागिरहेछ। त्यस्तो के खाए जस्तो त लाग्दैन।
के भयो? ब्यान्डेज खुलेर आयो? अनि डाक्टरले के भन्यो त?
डराउनु पर्दैन भनेको छु दाइ, त्यस्तो खासै ठुलो चोट लागेको छैन रे, ठिक भइसक्यो रे। हेर्नु न दाइ, टाउको एकदमै भारी भइरहेको छ, चक्कर पनि लागिरहेको छ। कहिले यस्तो हुँदैन थियो, आज के भएको हो मलाई?
त्यही हातको पिरले हो कि मनमा कुरा धेरै खेलाएर अनि बढी सोच्यो भने पनि यस्तो हुन्छ। हस्पिटलमै टाउको दुखेको औषधि खाएको भए हुन्थ्यो नि।
हस्पिटलमा हुँदा त त्यस्तो गाह्रो भएको थिएन, तर अहिले यहाँ घर आउनु बित्तिकै एक्कासी मलाई के भयो भयो।
म पनि सँगै हस्पिटल जान्छु भन्दा तिमीले जानु पर्दैन भन्यो। हात त्यस्तो भई भई आफै स्कुटी चलाएर आउँदाखेरि पनि त्यस्तो हुन्छ। जा भित्र गएर रेस्ट गर, बहिनीले खाना पनि बनाइसक्यो अरे, अनि सँगै खानुपर्छ। बिस्तारै। दबाईको असर आज पो यसलाई मजाले परेछ। काम हुन न लागिसकेको थियो, त्यो घोप्टे दिनेश बिचमा आएर सबै चौपट भयो।
रुबी फेरि किन फोन गरे? अब के नौटङ्की गर्न लाग्यो? हेलो,
अभि अहिले कस्तो छ तिमीलाई?
मलाई एकदम ठिक छ, ल भन के कति कामले फोन गरे?
तिमीलाई मैले फोन गर्न के काम नै हुनुपर्छ र? तिम्रो हात कस्तो भयो भनेर फोन गरेको। तिमीलाई मेरो माया नभए पनि मलाई त तिम्रो माया लाग्छ नि।
रुबी प्लिज, यस्तो कुरा गर्छौ भने फोन नगर मलाई।
फोन गर्दिनँ, भेट्दिनँ भन्छु, मनले मान्दै मान्दैन। अनि तिमीलाई याद गर्दिनँ, माया गर्दिनँ भनेर यो मनलाई सम्झाउन पनि खोज्छु, तर सम्झिँदै सम्झिँदैन। अनि भन त अभि, म के गरौँ?
जे मन लाग्छ त्यही गर, यस्तो बकवास कुरा मसँग नगर। अरू काम छ भने भन, यस्ता कुराहरू गर्ने हो भने फोन राख प्लिज।
फोन राख्छु कि कति हतार भएको तिमीलाई फोन राख्नलाई? जसले तिमीलाई निश्चल चोखो माया गर्छ उसलाई चाहिँ वास्तै गर्दैनौ। जसले तिमीलाई मायाको नाटक गरेकी छे त्यसलाई तिमी अझै माया गर्छौ। तिमी पनि वाह गजबको मान्छे छौ।
म जस्तो सुकै मान्छे हो र जोसुकैले माया गरौँ, त्यो तिमीलाई टाउको दुखाइको विषय होइन, बुझ्यौ?
त्यो मेरो टाउको दुखाइको विषय त होइन नि, तर आफूले माया गरेको मान्छेको पीडा कसरी हेर्न सकौँ?
आँखाले हेर्न नसके आँखामा पट्टी लगाऊ, दिमाग खराब गर्छ बेला नको बेला फोन गरेर।
तपाईँको नामको सारा सम्पत्ति मेरो नाममा बनाउनको लागि मैले त्यो सबै गरेकी हुँ अभि। अभि, मैले तपाईँलाई साँचो माया गरेँ कि होइन? पैसाको लागि मायाको नाटक गरेँ कि होइन?
एउटीले त मायाको नाटक गरेर गई गई, फेरि अर्को आइ माया गर्नको लागि। छि, सम्झिँदा पनि घिन लागेर आउँछ। ओजस्वी, मैले त तिमीलाई साँचो र चोखो माया गरेको थिएँ, तर मलाई के थाहा तिमीले मसँग पैसाको लागि माया गरेको रहेछौ भन्ने। तिम्रो त त्यो रूपलाई माने मैले, बाहिर हेऱ्यो एउटा र भित्र हेऱ्यो अर्को।
के गर्ने बाबु, मेरो मनले मान्दै मानेन, त्यही भएर म छोरी खोज्न आएको।
अनि तपाईँको छोरी अहिले कहाँ छिन् त?
यतै काठमाडौँमै छ अरे। अब उसले मलाई भेटी भने सायद चिन्दिन पनि होली। पहिले त सानी थिए, अहिले त ठुली भइरहेछ। मैले फोटोमा देखेको बाबु।
त्यही त अङ्कल, अहिले त ठुली भयो होली है। मैले पनि नदेखेको कति वर्ष भइसक्यो। मलाई पनि भेटिन् भने चिन्दिनँ होली।
मलाई छोरी खोज्न हेल्प गर्छौ नि बाबु?
ल गरिहाल्छु नि अङ्कल।
यत्तिका वर्षसम्म बिचरीले बाबुको माया कस्तो हुन्छ भन्ने थाहा पनि छैन, बाबु कस्तो छ भनेर देखेकी पनि छैन। धेरै ठाउँमा खोजिसकेँ बाबु, तर कतै पत्तै लगाउन सकिनँ। अहिले यही ठाउँमा छ अरे भनेको सुनेपछि म यहाँ खोज्न आएको बाबु। कस्तो अवस्थामा होली मेरो छोरी।
ओजस्वी, तिमीले मसँग पैसाको लागि किन यति ठुलो मायाको नाटक गरेको?
पैसाको लागि मायाको नाटक?
हो, पैसाको लागि मायाको नाटक।
अभि, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु एकदम ठिक भन्दैछु। तिम्रो औकात मलाई पहिलादेखि नै थाहा थियो। Get lost. मलाई तिम्रो अनुहार हेर्नु छैन। तिमी यहाँबाट जाऊ।
मेरो कुरा त सुन अभि।
जाऊ भनेको सुन्दैनौ? जाऊ।
अभि, तपाईँलाई सत्य केही थाहा नै छैन। कसरी सबै कुरा भनौँ म तपाईँलाई? मेरो कुरा नै सुन्न चाहनुहुन्न।
भाइ, यो मान्छेले चिनेको छ?
हजुर, हामीले देखाएको छैन, हजुर, चिनेको छैन।
तपाईँले देखाएको छ कि भाइ?
छैन सर, यो आउनु भएको छैन, हामीले देखेको पनि छैन उहाँलाई।
ओजस्वी, त अझै उही अभिकै कुरामा टेन्सन लिइरहेकी छेस्?
के गरौँ त पूजा, म उसलाई याद गर्दिनँ, उसलाई सम्झिन्न भन्छु, खालि उसैको मात्रै याद आउँछ।
म बुझ्छु तेरो पीडालाई ओजस्वी। अब अभिलाई बिस्तारै भुलिदे। जुन चिज आफ्नो भाग्यमै छैन त्यो चिजलाई सम्झेर केही फाइदा छैन ओजस्वी।
यदि ऊ मेरो भाग्यमा नै थिएन भने मेरो अभिसँग किन भेट भयो? म मेरो संसारमा थिएँ, जे थिएँ जस्तो थिएँ, म ठिक थिएँ। किन मेरो संसार उजाड बनाएर गयो?
त यसरी पल पल तडपेको म हेर्न सक्दिनँ। त आफै सोच त, त यसरी कतिन्जेल बस्छेस्? काकीले तेरो यस्तो हालत देखेर सोध्नु भयो भने के जवाफ दिने? नत्र म अभिसँग एकचोटि कुरा गरी हेर्छु नि त।
पर्दैन पूजा, अब कुरा गरेर केही पनि फाइदा छैन। अब उसलाई म चाहिँदैन र उसले मलाई भुल्न सक्छ भने
धनमा जोखिम छ,
म पनि उसलाई बिस्तारै बिस्तारै भुल्न सक्छु पूजा।
चाहेर कहाँ बस्छ माया।
तँलाई के लाग्छ, यति सजिलै त अभिको हुन्छु जस्तो लाग्छ? तँलाई यसरी नै उचाली उचाली हामीले भनेको केटासँग बिहा गराइदिन्छन्, अनि थाहा पाउँछेस् नर्कको जिन्दगी के हो भनेर। काला गए गोरो आउँछन्, किन पिर गर्छेस्? अनि काकीले तेरो लागि केटा हेर्नु भएको छ रे मलाई भन्दै हुनुहुन्थ्यो। हेर ओजस्वी, एकचोटि न एकचोटि हामीले बिहे गर्नै पर्छ, ढिलो भए पनि चाँडो भए पनि। अब राम्रो छ, तँलाई बुझ्ने छ भने ढिला नगर, बेलैमा घरजम गरेर बस। मैले भनेको कुरा सोच अनि विचार गर। हामीले तेरो कुभलोको लागि त पक्कै पनि भनेको होइन होला, राम्रैकै लागि भनेको होला।
मलाई थाहा छ मेरो कुभलो चिताएर र सोचेर भनेको होइन भनेर, मेरो नै राम्रोको लागि भनेको हो पूजा। आफूले माया गरेको मान्छेलाई बिर्सिएर अर्को अन्जान व्यक्तिसँग कसरी जिन्दगी बिताउनु गाह्रो हुन्छ पूजा। एउटालाई मनमा सजाएर अर्कोको सिन्दुर भर्न कसरी सोच्नु मैले?
त्यसो भए सबै कुरा भन्न त आमालाई, किन लुकाउँछेस् त?
पूजा, अभि मेरो आफ्नो भए पो मैले आमालाई भन्नु। आमालाई भन्यो भने झन् आमालाई पिर गर्नुहुन्छ। पूजा, मेरो र उसको बारेमा आमालाई नभने। अब आमाले जे भन्नुहुन्छ म त्यही गर्छु।
सारा संसार खोजिसके, यही सहरमा छ भन्थ्यो। अब कहाँ चाहिँ नि खोज्ने होला मैले मेरो छोरीलाई? बहिनी, तपाईँले यो मान्छे चिन्नुहुन्छ कि? हेर्नु त, कतै चिन्नुहुन्छ कि?
छैन।
एकपटक मजाले हेर्नु न, कतै चिन्नुहुन्छ?
तेरो बिहेको कुरा चाहिँ नि कहाँसम्म पुग्यो त?
दाइ, अब 2-4 दिन बिहेको कुरा नगर्नुहोस्, मेरो हात पनि ठिक भइहाल्यो। तपाईँलाई खाना पकाउनको लागि नै बुहारी चाहिएको हो भने म पकाइदिइहाल्छु नि।
खाना पकाएर खानेको कुरा होइन अभि। हिजो अस्ति ओजस्वीलाई माग्न जाउँ जाउँ भनिरहेको थिइस्, आजभोलि केही भन्दैनौ, त्यही भएर कुरा निकालेको नि।
दाइ, त्यसको नाम नलिनुहोस् यो घरमा। ओजस्वी मरे मेरो लागि।
के भन्छ यो?
हो दाइ, मरे मेरो लागि। मैले मात्र साँचो माया गरेर के गर्नु? त्यसले मलाई पैसाको लागि माया गरेकी रहेछ। तपाईँसँग पनि मैले झुट बोलेँ, 2-4 दिन बिहेको लागि पर्खिनुहोस् भनेर। त्यो सब झुटो थियो दाइ। कत्रो सपना सजाएको थिएँ मैले, उसलाई यो घरमा बेहुली बनाएर भित्र्याउने र मेरो मनमा रानी बनाएर सजाउने। यो सब सपना खेर गयो दाइ। जे छु म एक्लै ठिक छु।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रितिएछ सारा खुसी तिमीमा नै सजाइदिए। हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रितिएछ सारा खुसी तिमीमा नै सजाइदिए।
आजबाट म तिम्रो भएको छु।
हो, आजबाट तिमी मेरी भएकी छौ।
मलाई यो जन्म मात्र होइन, जन्मौँ जन्म, अझ भनौँ सातौँ जन्मसम्म कहिले नछोड्नु है।
तिमीले कस्तो कुरा गरेकी लाठी? के तिमीलाई मैले छोड्न सक्छु होला र?
हामीले भागेर बिहे गरेर कतै केही गल्ती त गरेनौ नि?
किन र? हामी दुई एक भएकोमा तिमी खुसी छैनौ र?
खुसी छु, र पनि कता कता केही गल्ती गरेँ कि जस्तो लागिरहेछ।
होइन, केही गल्ती भएको छैन। हामी जाऊँ। के हेरिरहेको? हामी जाऊँ भनेको।
भिजेका ती नयनहरू गगन चुम्न खोजे पनि, भिजेका ती नयनहरू गगन चुम्न खोजे पनि, स्पर्शको कथा बनाई कुनै सङ्गीत भरे पनि।
जेसुकै होस्, अभिलाई भेटेर सत्य कुरा सबै भन्छु। फोन गर्छु उसलाई अनि भेट्न बोलाउँछु।
हेलो,
अभि,
फेरि के भयो तिमीलाई? के नाटक गर्न फोन गर्यो?
तपाईँसँग भेटेर एउटा कुरा गर्नु छ अभि, त्यही भएर फोन गरेकी।
मसँग भेट्ने रे अनि कुरा गर्ने रे? हो, तिम्रो यही नाटक त मैले बुझ्न नसकेको हो नि। ल भन, तिमीलाई कति पैसा चाहियो? त्यसैको लागि त भेट्न खोजेको होला नि, होइन तिमी?
होइन होइन, पैसाको लागि भेट्न खोजेको होइन अभि, तपाईँलाई सत्य कुरा भन्नको लागि भेट्न खोजेको। प्लिज मलाई बुझ्ने कोसिस त गर्नुहोस्।
अब मैले यहाँभन्दा कति सत्य थाहा पाउनु भन त, अनि तिमीलाई कति बुझ्नु मैले? यस्ता वाहियात कुरा गरेर बस्ने फुर्सद छैन मसँग। आजबाट तिमीले मलाई फोन गर्न भेट्ने प्रयास नगर्नु।
अभि, मेरो कुरा सुन्नुहोस् न अनि फोन राख्नुहोस्। ठिक छ, तपाईँलाई मैले फोन गरेको अनि तपाईँसँग म भेटेको तपाईँलाई मन पर्दैन होइन? म आजबाट कहिले तपाईँलाई फोन गर्दिनँ र भेट्ने पनि कोसिस गर्दिनँ। अभि, तपाईँले जुन बेला सत्य कुरा थाहा पाएर मलाई भेट्न आउनुहुन्छ नि, त्यो बेला निकै ढिला भइसकेको हुनेछ। त्यही भएर अन्तिम पटक मेरो कुरा सुनिदिनुहोस् अभि।
ओ my God, मलाई तिम्रो कुरा सुन्नु नै छैन। किन बेकारमा जिद्दी गर्छौ ओजस्वी? प्लिज, मलाई तिम्रो माया पुग्यो, बरु डाइरेक्ट भन यदि तिमीलाई पैसा चाहिएको हो भने। ओजस्वी, मेरो लाइफसँग पहिलाको जसरी फेरि नखेल।
अभि, रुबी,
मलाई तिम्रो बोली सुन्नु नै छैन, यहाँभन्दा बढी केही पनि नभन प्लिज।
ठिक छ, तपाईँलाई मेरो बोली नै सुन्न मन छैन भने तपाईँलाई मसँग भेट्नुहोस् अनि मेरो कुरा सुन्नुहोस् पनि भन्दिनँ। कति कुराहरू आफ्नै आँखाले देखेको पनि सत्य नहुन सक्छ अभि। त्यसैले तपाईँले अहिले कसैले भनेको भरमा विश्वास गरिरहनु भएको छ। त्यही विश्वास तपाईँको लागि घात हुन सक्छ अभि।
ए, अझ मैले कसैले भनेको भरमा पो विश्वास गरेको? ए, त्यसो भए मेरो आँखाले देखेको, कानले सुनेको त्यो सबै झुटो हो? खुद मेरो आँखाले नै देखेको हो। मेरो दिमाग नखाउ त।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना।
त्यो सबै आँखाले देखी देखी कसरी विश्वास गरौँ तिमीलाई? मलाई तिम्रो माया नभएको होइन, माया धेरै छ ओजस्वी। म बाध्य छु तिम्रो त्यो रूप देखेर। मेरो मुटुमा बसेकी मान्छे हो तिमी। त्यति सजिलै यो अभिले तिमीलाई मुटुबाट निकाल्छ होला र? तिमीले मलाई घात गरे पनि यो अभिले कहिले पनि घात गर्दैन।
रुबी, तिमीले यो जे गर्यौ एकदमै नराम्रो गर्यौ। अब त हुँदा हुँदा अभिले मेरो बोली पनि सुन्न चाहनुहुन्न। ठिक छ, तपाईँले एकचोटि सत्य कुरा थाहा पाउने कोसिस गर्नु भएन। जे जस्तो भए पनि आफूले माया गरेको मान्छे हो नि, कस्तो छ भनेर खोज्नै खोज्नु भएन। ठिक छ। नयाँ नम्बरबाट फोन।
तैँले मेरो फोन काट्ने पक्तलाई।
हेलो,
ओजस्वी बोलेको हो?
हजुर हो, म ओजस्वी बोलेको। अनि तपाईँ को बोल्नुभयो होला?
मलाई चिन्यौ? म रुबी बोल्दैछु।
रुबी, तिमी मेरो पिछा किन गरिरहेको छौ? अब हुँदा हुँदा मलाई फोन पनि गर्न भ्यायो होइन? आखिर तिमी मबाट के चाहन्छौ?
म तिमीबाट केही पनि चाहदिनँ ओजस्वी। मैले तिमीसँग माफी माग्न फोन गरेको। मैले गरेको गल्तीको मलाई रियलाइज भयो, मलाई माफ गरिदेऊ है।
मसँग अब माफी मागिरहनु पर्दैन रुबी। तिमीले आफूले माया गरेको मान्छे पायौ होइन, खुसी हो। अब म तिमीहरूको बिचमा तगारो बनेर कहिले पनि आउँदिनँ।
तिमी चाहिँ हाम्रो बिचमा तगारो बनेर आउने होइन, म चाहिँ तिमीहरूको बिचमा कहिले पनि तगारो बनेर आउने छैन। मैले हारेँ ओजस्वी, तिमीले जित्यौ। अभिलाई तिम्रो मायाको बारेमा र मैले भिडियो बनाएर झुट बोल्न लगाएका कुराहरू सबै भनिदिएँ अभिलाई। अभिले पनि आफ्नो गल्तीको महसुस गर्नुभयो। अभिले तिमीलाई भेट्न खोज्नु भएको छ, उहाँलाई फोन गर्न अप्ठ्यारो लागेर मलाई फोन गर्न लगाउनु भएको, त्यसैले मैले तिमीलाई कल गरेको।
तिमीले सत्य त भनिरहेको छौ नि रुबी, झुट त बोलेको होइन नि?
मैले तिमीसँग झुट बोलेर के नै पाउनु छ र ओजस्वी?
अहिले कुन ठाउँमा हो र?
जहाँ तिमी र अभि भेट्ने गर्थ्यौ त्यही ठाउँमा छौँ हामी, छिटो आइहाल है।
म आइहाल्छु, बस्दै गर न। ल ल।
अभिले मलाई भेट्न खोज्नुभयो। ढिलै भए पनि रुबीले आफ्नो गल्तीको रियलाइज गरेछ। आज म धेरैभन्दा धेरै खुसी छु। यस्तो खुसी म कहिले पनि थिइनँ। अभि,
तैँले रुबीलाई चिनेकै छैनस्। मिठो कि दुई शब्द बोलिदिएको थिएँ, विश्वास गरिस् होइन? आज त मेरो जालमा पर्ने नै भइस्।
रुबी, अभि खोइ?
ए यहाँ छ तेरो अभिलाई देखिस्?
कस्तो कुरा गरेकी तिमीले? अनि अघि तिमीले मलाई फोन गरेर अभिले मसँग भेट्न खोज्नु भएको छ भने कि होइनौ?
म जे भन्छु त त्यही पत्याउँछेस्? मैले बोलाइराख्नु पर्छ र तेरो मुटुको टुक्रासँग भेट्नलाई? त पनि कस्तो बुद्धि छेस् के? अभिले तँलाई भेट्नु थियो भने डाइरेक्ट तँलाई नै फोन गरेर बोलाइहाल्थ्यो नि, मैले किन बोलाउनु पर्थ्यो? एकचोटि त्यो कुरा सोचिनस्? मैले त तेरो मन चाटेको थिएँ के गर्दिरहेछेस् भनेर, त त दौडेर मलाई नै भेट्न आइस्। मैले त तँलाई पहिला पनि भनेको थिएँ अभिलाई बिर्सिदे भनेर, के गर्नु तैँले मानिनस्।
आफूले मनबाट माया गरेको मान्छेलाई बिर्सिन त्यति सजिलो छ र? एकचोटि भित्री मन मुटुबाट माया गरेर त हेर, अनि मायाको महसुस गर, बल्ल थाहा हुन्छ साँचो माया के हो भनेर। सम्झी भन्दा सम्झिने, बिर्सी भन्दा बिर्सिने माया पनि त्यस्तो हुन्छ र रुबी? माया त आफै भित्री मनबाट हुन्छ।
मायाको परिभाषा नसिका मलाई, माया के हो भनेर तँलाई भन्दा बढी मलाई थाहा छ। अस्ति थाहा पाइस् होला नि यो रुबीले के केसम्म गर्न सक्छ भनेर।
रुबी, आखिर तिमी मसँग के चाहन्छौ?
अभिलाई चाहन्छु।
नमस्कार, आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो
नमस्कार। कृपया लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला।
र ओजस्वी हेर्न नभुल्नु।
फेरि बिर्सिनु होला नि, हरेक सोमबार बेलुकी 7 बजे।